Today we discuss about the topics compound interest. है, कम्पाउन्ड इन्ट्रेस्ट यसको थोरै रिभ्यू पार्ट छ, हामी यसमा थोरै रिभ्यू गर्छौँ। हामीले अलरेडी सिम्पल इन्ट्रेस्टको बारेमा स्टडी गरिसकेका छौँ है। के हो त simple interest, what is mean by simple interest है, अनि what is the difference between compound interest and simple interest, त्यो इम्पोर्टेन्ट कुरा हो। कम्पाउन्ड इन्ट्रेस्ट भनेको हामी के हुन्छ भने इन्ट्रेस्टले पनि फेरि इन्ट्रेस्ट गेन गर्छ है। जस्तै हामीसित कुनै प्रिन्सिपल, सर्टेन प्रिन्सिपल छ, त्यो प्रिन्सिपलबाट सर्टेन टाइममा के आउँछ, इन्ट्रेस्ट आउँछ, त्यो प्रिन्सिपलले इन्ट्रेस्ट गेन गर्छ र त्यो इन्ट्रेस्टले फेरि अब इयरली कम्पाउन्ड इन्ट्रेस्ट र हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट के हो त्यसमा डिपेन्ड हुन्छ। हाफ इयरली हो भने त्यो प्रिन्सिपलले गेन गरेको इन्ट्रेस्ट हाफ इयरमा गएर फेरि के हुन्छ त, त्यो इन्ट्रेस्ट प्रिन्सिपलमा एड हुन्छ र न्यू प्रिन्सिपल फर्म हुन्छ है, त्यो कुरा हो। जस्तै हामीसँग principal P is equal to suppose principal 1000 छ, 1000मा यसको इन्ट्रेस्ट रेट है, इन्ट्रेस्ट रेट, यसको इन्ट्रेस्ट रेट सपोज 10% छ, हो, सपोज 10% इन्ट्रेस्ट रेट छ भने वान इयरमा 1000 रुपिसले कति हुन्छ, 100मा 10 आउँछ भने 1000मा 100 आउने भयो है। भनेको यसबाट हाम्रो कति आउँछ, सिम्पल इन्ट्रेस्ट जुन फर्स्ट इयरको लागि सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट फर्स्ट इयरको लागि सेम हुन्छ। यदि yearly compound interest, rate of compound interest हो भने त्यो कन्डिसन आउँछ। त्यो भएर यसमा अब हामीले सिम्पल इन्ट्रेस्टमा हामीले के फर्मुला युज गर्थ्यौँ, एसआई भन्छौँ। एसआईमा पिटिआर बाई 100 गर्छौँ हो, are by 100। यो गर्दाखेरि P means principal, T means time, R means rate of interest divided by 100 and SI is equal to simple interest. अब यसमा हेऱ्यो भने पी भनेको जस्तै 1000 भयो, टाइम भनेको 1 इयर भयो र रेट अफ इन्ट्रेस्ट भनेको 10 भयो, डिभाइडेड बाई 100 गऱ्यो भने 2 0 cancel, this is equal to 100। यो 100 के भयो, इन्ट्रेस्ट भयो फर्स्ट इयरमा। अब सेकेन्ड इयरको लागि, जस्तै फर्स्ट इयरको लागि यो भयो, अब हामी कम्पाउन्ड इन्ट्रेस्ट निकाल्दैछौँ भने अब सेकेन्ड इयरमा के हुन्छ, यो फर्स्ट इयरको लागि भयो। अब सेकेन्ड इयरको लागि के हुन्छ त भन्दा न्यू प्रिन्सिपल फर्म हुन्छ। सेकेन्ड इयरको लागि for second years new principal कति हुने भयो, new principal is equal to 1000 plus 100 भयो, भनेको 1100 यो न्यू प्रिन्सिपल भयो। भनेको अब यसले के गर्छ, फेरि सेकेन्ड इयरको लागि इन्ट्रेस्ट फर्म गर्छ अथवा इन्ट्रेस्ट गेन गर्छ, यो भयो। अब सेकेन्ड इयरको लागि यो भयो र फेरि यसमा के हुन्छ, यो प्रिन्सिपलका आधारमा हामी फेरि new simple interest find out गर्छौँ। यसरी अब फर्स्ट इयरमा यसलाई इयरली कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ है। यस्तो भयो भने जस्तै फर्स्ट इयरमा कति इन्ट्रेस्ट आउँछ त्यो फेरि 1 इयर कम्प्लिट हुने बित्तिकै त्यो गएर फेरि प्रिन्सिपलमा एड हुन्छ र न्यू प्रिन्सिपल फर्म हुन्छ र फेरि त्यसले के गर्छ, न्यू प्रिन्सिपलले फेरि इन्ट्रेस्ट गेन गर्छ र त्यो प्रोसेसमा जुन सिस्टममा इन्ट्रेस्ट रेट हुन्छ त्यसलाई हामी के भन्छौँ, कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ है। त्यही नै हो डिफ्रेन्ट। सिम्पल इन्ट्रेस्टमा के हुन्छ भने नर्मल्ली सिम्पल इन्ट्रेस्टमा हामीले क्यालकुलेसन गर्दा इन्ट्रेस्टले इन्ट्रेस्ट लिँदैन, भनेको जति इयर्स हो त्यति इयर्समा प्रिन्सिपलले मात्रै इन्ट्रेस्ट गेन गर्छ है। तर कम्पाउन्ड इन्ट्रेस्टमा इयरली कम्पाउन्ड इन्ट्रेस्ट हो भने 1 इयर कम्प्लिट हुने बित्तिकै त्यो इन्ट्रेस्ट गएर फेरि प्रिन्सिपलमा एड हुन्छ र न्यू प्रिन्सिपल फर्मेसन भएर त्यसबाट फेरि इन्ट्रेस्ट आउँछ। हाफ इयरली हो भने 6 मन्थमा त्यो इन्ट्रेस्ट गएर फेरि प्रिन्सिपलमा एड हुन्छ र न्यू प्रिन्सिपल फर्मेसन भएर फेरि के गर्छ, त्यहाँबाट इन्ट्रेस्ट गेन गर्छ। यो प्रोसेस कन्टिन्यू चल्छ है, जति इयर हो त्यो इयरली एउटा प्रोसेसमा जान्छ भने सिम्पल इन्ट्रेस्टमा जुन बेसिक प्रिन्सिपल जुन हो, फर्स्टमा जुन प्रिन्सिपल छ त्यसले मात्रै के गर्छ त? इन्ट्रेस्ट गेन गर्छ है। त्यहाँ पछाडि जुन इन्ट्रेस्टको पनि इन्ट्रेस्ट, इन्ट्रेस्टको पनि इन्ट्रेस्ट त्यसरी जाँदैन है। त्यो सिस्टम चाहिँ यसमा मेनली डिफ्रेन्टको रूपमा हामीले हेर्न सक्छौँ है। यसमा कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टमा। सिम्पल इन्ट्रेस्टमा हामीले फर्मुला के युज गर्थ्यौँ? PTR by 100, P भनेको principal time rate by 100 गऱ्यो भने त्यो बेला के आउँथ्यो? सिम्पल इन्ट्रेस्ट आउँथ्यो। भने अब कम्पाउन्ड इन्ट्रेस्टमा थोरै डिफ्रेन्ट फर्मुला हामी यहाँ युज गर्छौँ र प्रब्लमहरू सल्भ गर्छौँ। र सिम्पल इन्ट्रेस्टलाई युज गर्दै गयौँ भने फर्स्ट इयर सिम्पल इन्ट्रेस्ट निकाल्यो, अनि त्यसमा फेरि यो रेट हैन, पर इयर रेटै डिफ्रेन्ट छ भने, कम्पाउन्ड इन्ट्रेस्टको रेटै डिफ्रेन्ट छ भने पर इयरमा फर्स्ट इयरमा 10%, सेकेन्ड इयरमा 9%, थर्ड इयरमा 8% यस्तो छ भने हामी के गर्नुपर्छ? फर्स्ट इयरको सिम्पल इन्ट्रेस्ट निकाल्यो अनि त्योबाट आएको इन्ट्रेस्टलाई सेकेन्ड इयरको लागि प्रिन्सिपलमा एड गरेर सेकेन्ड इयरको लागि न्यू प्रिन्सिपल बनायो, फेरि सेकेन्ड इयरको लागि इन्ट्रेस्ट क्यालकुलेट गर्यो, त्यसरी पनि निकाल्न सक्छौँ। डिफ्रेन्ट डिफ्रेन्ट छ भने, यदि इन्ट्रेस्ट रेट डिफ्रेन्ट छ भने नर्मल्ली अरू इन जेनरल हामी फर्मुलाबाट पनि काम गर्न सक्छौँ है त। ल, compound interest, formula for compound interest यहाँ छ। जस्तै suppose P is equal to principal, T is equal to time, R is equal to rate of interest per year. Compound इन्ट्रेस्टलाई हामीले CI गर्छौँ। CI is equal to compound interest at the end of T years. The compound amount after T years is A is equal to P1 plus R by 100 to the power T. है, हामी कम्पाउन्ड एमाउन्ट भनेको के हो थाहा छ हैन? प्रिन्सिपल प्लस इन्ट्रेस्ट है, जुन टोटल रिटर्निङ एमाउन्ट भन्छौँ है, हामीले जति एमाउन्ट पाउँछौँ हैन आफ्टर the certain time जुन रिटर्न एमाउन्ट हुन्छ त्यसलाई हामी के भन्छौँ? एमाउन्ट भन्छौँ है। त्यसमा के हुन्छ? प्रिन्सिपल प्लस टोटल इन्ट्रेस्ट गरेर जुन टोटल एमाउन्ट हुन्छ त्यसलाई हामी एमाउन्ट भन्छौँ। पहिला इन्ट्रेस्ट भन्दा पहिला एमाउन्टको फर्मुला हेरौँ। यहाँ के छ? प्रिन्सिपल पी छ, टाइम टी छ हैन, rate of interest per year CI, यो आरलाई हामी rate of interest per year भन्यौँ। CI भनेको compound interest at the end of time T छ भने यसमा अब कम्पाउन्ड एमाउन्ट भनेको P1 plus R by 100 to the power T हुन्छ। र यसमा हामीले अब दुई तरिकाले निकाल्न सक्छौँ है त। कम्पाउन्ड एमाउन्ट यसमा आफ्टर टी इयर्समा हामीले कम्पाउन्ड इन्ट्रेस्ट गिभन छ भने कम्पाउन्ड इन्ट्रेस्ट प्लस प्रिन्सिपल गऱ्यो भने पनि आउँछ है। यसलाई हामी ए भन्छौँ, A is equal to CI plus P हो, कम्पाउन्ड एमाउन्ट हैन, compound amount is equal to CI plus P, यो पनि गर्छ। कम्पाउन्ड इन्ट्रेस्ट हामीलाई अलरेडी थाहा छ भने कम्पाउन्ड इन्ट्रेस्टमा प्रिन्सिपल अथवा प्रिन्सिपलमा कम्पाउन्ड इन्ट्रेस्ट टोटल इन्ट्रेस्ट कति हो त्यो एड गऱ्यौँ भने के आउँछ? कम्पाउन्ड एमाउन्ट आउँछ। अर्को केस भनेको डाइरेक्ट हामी यो कम्पाउन्ड इन्ट्रेस्ट दिएको छैन भने हामीलाई यो गिभन छैन, तर टाइम गिभन छ है, प्रिन्सिपल गिभन छ, टाइम प्रिन्सिपल र रेट अफ इन्ट्रेस्ट है छ भने हामी कम्पाउन्ड एमाउन्ट कसरी निकाल्छौँ है, त्यो फर्मुला युज गर्छौँ। यसमा के भयो? If principal P is equal to suppose यो P नै दियो हो, principal is equal to P छ है, कुनै एमाउन्ट छ, अनि टाइम के छ? टी इयर्स छ, टी इयर्स छ है, त्यही कुरा हो। अनि अर्को कुरा rate of interest, rate of compound interest है, यो इयरली हुन्छ, हाफ इयरली हुन्छ। अहिले हामीले इयरलीको कुरा गरिरहेको छौँ। Rate of compound interest is equal to R छ भने हामीले अब यसमा कम्पाउन्ड एमाउन्टलाई सिए भने पनि हुन्छ। सिए is equal to के हुने भयो formula? P 1 plus R by 100 to the power T है।
यो फर्मुला युज गर्यौँ भने इयरली कम्पाउन्ड इन्ट्रेस्ट आउँछ। Yearly compound interest is equal to P1 plus R by 100 to the power T है, यो हुने भयो। Compound amount CA is equal to, हामीले अलरेडी फर्मुला यो भनिसक्यौँ हैन, compound amount CA is equal to P1 plus R by 100। Now हामी फर्स्ट फर्मुला जुन लेखेका थियौँ, compound amount is equal to P plus CI, compound interest. त्यसो भए compound interest is equal to, this implies compound interest is equal to यो यता आउँछ CA, compound amount minus principal. From the above, compound amount is equal to P 1 plus R by 100 to the power T minus P. Taking common, then we get P 1 plus R by 100 to the power T minus 1. Therefore, CI, which is the required formula for compound interest for given time t, and R be the rate of compound interest, हैन। यसमा यो पार्ट भयो। अब P1 plus R by 100 to the power T minus 1 है, हामीले यो फर्मुला युज गर्छौँ। यो भने के? Compound interest, yearly compound interest है। इयरली कम्पाउन्ड इन्ट्रेस्ट मिन के हो भने हामी कुनै 1 इयरमा सर्टेन प्रिन्सिपलबाट जुन इन्ट्रेस्ट गेन गर्छौँ त्यो इन्ट्रेस्ट फेरि 1 इयरमा, आफ्टर 1 इयर त्यो केमा जान्छ? प्रिन्सिपलमा गएर बस्छ र न्यू प्रिन्सिपल फर्मेसन हुन्छ। फेरि सेकेन्ड इयरको लागि फेरि त्यो इन्ट्रेस्टले पनि के गर्छ? इन्ट्रेस्ट गेन गर्छ। यो हरेक 1 इयरमा यसको के हुन्छ? काउन्ट हुन्छ है, हामी हिसाब गर्छौँ 1 इयरमा है। अब हाफ इयरली भन्यो भने 6 मन्थमा, पहिलो 6 मन्थमा जुन इन्ट्रेस्ट गेन गर्छ त्यो प्रिन्सिपलमा गएर एड हुन्छ। फेरि त्यहाँबाट फेरि नेक्स्ट 6 मन्थमा फेरि त्यो के हुन्छ? प्रिन्सिपल त्यो जुन थियो अगाडिको इन्ट्रेस्ट, त्यो फेरि इन्ट्रेस्टले फेरि न्यू इन्ट्रेस्ट गेन गर्छ। यो प्रोसेस चल्छ है। ब्याजबाट ब्याज, ब्याजबाट ब्याज भन्छौँ नि है, इन्ट्रेस्टबाट इन्ट्रेस्ट आउँछ, फेरि त्योबाट पनि फेरि इन्ट्रेस्ट आउँछ, यो प्रोसेस चल्छ। यो भयो कम्पाउन्ड इन्ट्रेस्ट।